ठुलो जनशक्ति देश बाहिर रहने या आफ्नो निर्वाचन क्षेत्र बाहिर रहने अवस्थामा भोटिङ रेसियो असाध्यै घटेर गएको छ। मेरो आफ्नो निर्वाचन क्षेत्रमा त चाहिँ 44-45%, 46% जस्तो लाग्छ, यसपटक 46% मात्रै छ। भन्दा चाहिँ बहुमत जस्तो मतदाता निर्वाचन क्षेत्र बाहिर रहने या सहभागी हुन नसक्ने अवस्था छ। यसमा कार्ययोजना प्रस्तुत गर्दा ठिकै लाग्यो, तर कति सम्भव छ यसलाई कि हामी आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर रहेको या देश बाहिर रहेका मतदाताहरूलाई निर्वाचन प्रक्रियामा सहभागी गराउनु पर्नेछ। विगतमा यस सम्बन्धी काफी बहस भएको छ, संविधान बनाउँदा पनि भएको छ। त्यस क्रममा अब यहाँको प्रस्तुति हेर्दा चाहिँ अलिकति मोडरेट खालकै देखिन्छ, सुरुमा बिस्तारै अभ्यस्त हुँदै जाने। त्यसो हुँदा चाहिँ अब हाम्रो युवाहरूको आकाङ्क्षा, मतदाता आकाङ्क्षा एकैसाथ सबै मतदानमा भाग लिने खालको छ। अब भर्खरै हामी अब स्थानीय निर्वाचन आउँदैछ, हरेक वडा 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 सदस्यको लागि पनि भोटिङ गर्नुपर्छ भन्ने लेभलको आकाङ्क्षा छ। त्यो जरुरी पनि छ। लाखौँ लाख चाहिँ मतदाताहरू देश बाहिर रहँदा या निर्वाचन बाहिर रहँदा त्यसमा यस सम्बन्धी उपयुक्त मिश्रित भन्नुभयो, बिस्तारै भन्नुभयो, तर खुलेर चाहिँ यो सकिन्छ यसपटक नै भन्ने अलिक कमिटमेन्ट या चाहिँ व्यवहारिक कुरा नआएको जस्तो लाग्यो। र त्यसमा के हुन सक्ला, किनभने त्यो निर्वाचन आयोगमै पनि बस्नुभयो, सिस्टममा बसेको हुनाले के हुन सक्ला अहिले नै सुरु गर्ने, सामान्यतया विदेशमा हामी गर्न सक्छौँ भन्ने आयो। त्यसमा चाहिँ कति देशहरू हाम्रा ठुलो मतदाता रहेको छ, जस्तै गल्फ कन्ट्रीहरूमा, जहाँ चाहिँ निर्वाचन अथवा हामी जस्तो खुल्ला प्रतिस्पर्धात्मक व्यवस्था छैन, त्यो उहाँहरूको देशको आन्तरिक मामिला भयो। तर त्यहाँ अनि हामीले हाम्रो एमबिसीमा गएर चाहिँ लाम लाएर मतदान गर्न सक्ने सम्भावना रहन्छ, निकै गाह्रो छ नि त, हाम्रो जस्तो छैन। त्यसै गर्दा पनि फेरि यति विशाल देशहरू छन्, एक ठाउँ चाहिँ एमबिसीमा हामी मतपेटिका राख्छौँ अनि चाहिँ निश्चित मान्छे आउने, त्यति सम्भव होला त, खर्चिलो त्यति भन्ने जस्तो यस्तो देखिन्छ। एउटा आकाङ्क्षा छ, तर चाहिँ कसरी हो भन्दा सबभन्दा उपयुक्त भनेको चाहिँ फेरि चाहिँ अब इन्टरनेट भोटिङको सिस्टम या यस्तै नयाँ प्रविधिबाट हो। तर यो नयाँ प्रविधि फेरि कस्तो भने चाहिँ नयाँ प्रविधि यति धेरै जटिलता पनि छ, सरल पनि छ, जटिल पनि छ, विश्वसनीयतामा चाहिँ प्रश्न छ। भर्खरै अमेरिकी राष्ट्रपतिले चाहिँ अब अलि ठुला शक्ति केन्द्रहरूले यसरी हस्तक्षेप गर्यो भने ठारै उहाँले 21 करोड मतदाताको कुनै देशले, अमुक देशले चाहिँ ह्याकिङ गरे हाम्रो मतदाता भनेपछि अमेरिकाले नसक्ने कुरा हामीले सक्छौँ कि सक्दैनौँ जस्तो पनि देखिन्छ। त्यसो हुँदा यसमा के हुन सक्ला, यसमा उपयुक्त एउटा कुरा। अर्को कुरा कस्तो भने चाहिँ जस्तै अब त्यसो गर्दाखेरि या मतदाताहरूको चाहिँ फेरि समानताको कुरा अब विदेशमा भयो, उपयुक्त विधिबाट मानौ चाहिँ इलेक्ट्रोनिक या यस्तै कुनै के अरे उसबाट इन्टरनेटबाट जाने, यहाँ निर्वाचन क्षेत्र छोडेर बाहिर छ काठमाडौँ पोखराकोले पाउने, अनि आफ्नै निर्वाचन क्षेत्र जो घरमा छ गाउँमा छ त्यो चाहिँ फिजिकल्ली लाइन लगाएर घाममा या हिउँदमा हिउँमा के उपयुक्त हुन्छ भन्ने चाहिँ फेरि चाहिँ समानताको कुरा पनि गर्दा होल हामी चाहिँ फेरि इन्टरनेटतिर जाने अथवा नयाँ प्रविधितिर जाने जस्तो पनि देखिन्छ। त्यसो यसबारेमा कति सान्दर्भिक छन्, कति उपयुक्त छन् या कति कसरी गर्न सक्छौँ होला भन्ने यसमै अलि बढी सायद नयाँ प्रमुख आयुक्तहरूको जिम्मेवारी यसमै हुन्छ। हाम्रो नागरिकको मतदाता एउटा आकाङ्क्षा छ, रियालिटी अर्को छ भन्दा यस बिचमा कसरी गर्न सक्नुहुन्छ भन्ने मेरो छ। त्यसगरी अब नोटाको कुरा चाहिँ छ, तर जस्तै यसमा सँगसँगै यहाँको आयो, तर त्यसमा कथम चाहिँ जस्तै बहुमतले रिजेक्ट गर्यो भने त्यसलाई फेरि कानुनी रूपले हामी के गर्छ, फेरि पुनर्निर्वाचनमा जान्छौँ। 50+1ले चाहिँ रिजेक्ट गर्यो, नो भन्यो भने के गर्छौँ, यो खालको सायद के छ यहाँको चाहिँ। त्यसै गरी हामीले राइट टु रिकलको कुरा पनि गरेका छौँ। रिकल सम्बन्धी संविधान निर्माण क्रममा पनि पर्याप्त छलफल भएको थियो, तर के व्यवस्था गर्न सकेनौँ। के हुन सक्ला रिकलको, पार्टीहरूका आफ्ना चाहिँ छ, पार्टीले फिर्ता बोलाउने खालका कुराहरू छन्, त्यो चाहिँ समानुपातिक को लागि अलिकति चाहिँ सजिलो, अरूको लागि छैन। त्यसो त यो राइट टु रिकललाई कसरी प्रयोग गर्न सकिन्छ या सान्दर्भिक छ कि छैन। अर्को चाहिँ अलि बढी कस्तो उठ्छ भने यो यहाँले भन्नु दलको महाधिवेशनमा पर्यवेक्षणका कुरा भन्नु ठिकै ठिकै आयो जस्तो लाग्छ यो नयाँ, किन दलहरूलाई न्यूनतम पारदर्शी, न्यूनतम डेमोक्रेटिक मूल्य मान्यतामा लाने खालको। जस्तै अब यसमा चाहिँ अलिकति कस्तो भनेपछि जस्तै कति पर्सेन्टसम्म चाहिँ कहीँ न कहीँ यहाँको अवधारणा आएन, कतिले चाहिँ 1/3 चाहिँ मनोनित गरिरहेछ भन्दा महाधिवेशन पनि गर्छ, निर्वाचन गर्ने, फेरि चाहिँ सभापति या अध्यक्षले 1/3 निर्णय गरेपछि त त्यो चाहिँ निर्वाचन खासै पनि नहुने, कति दलहरूको मनोनित अलि बढी हाबी हुने, कतिले फेरि चाहिँ महाधिवेशनहरू नै नगर्ने, यस्ता के अवधारणाहरू छन् यसमा चाहिँ कुनै दल विशेषतिर लक्षित भन्दा पनि यस्ता चाहिँ कसरी डेमोक्रेटिक कति पर्सेन्टसम्म दलहरूका स्वायत्तता कति रहन्छ, यस्ता खालको त्यहाँका सार्वभौम दलका मान्यता, हामी दल आफ्नो तरिकाले चलाउँछौँ भन्यो भने के गर्ने, दलका सदस्यहरूले हामी यो तरिका हाम्रो आफ्नो मान्यता छ भने के हुन्छ, यस्ता कुराहरू दलका चाहिँ स्वायत्तता, स्वतन्त्रता र निर्वाचन आयोगको नियमन बिचमा कसरी तालमेल गर्ने भन्ने। कति ठाउँमा फेरि निर्वाचन आयोगले प्राविधिक रूपले असाध्यै हस्तक्षेप गरी एनजिओ जस्तो बनाउन लाग्यो पार्टीहरूलाई भन्ने पनि छ। पार्टीहरूका आफ्नो विचार सिद्धान्तमा यहीबाट पर्फेक्ट हुन्छु, कोही तल संरचनामा चाहिँ म बनाउँदैन, मास केन्द्रित पार्टी म चाहिँ केही संरचना बनाउनु गर्छु भने पनि सायद पाउने होला। यस्ता कुराहरूमा चाहिँ अब यहाँको धारणा र यो इभिएमको चाहिँ ठिक छ। धेरै पहिले म चाहिँ 65 सालमा नै इभिएम ट्रायल गरेँ काठमाडौँ रोल्पाको निर्वाचन उपनिर्वाचनमा मैले भोटिङै गरेको छु इभिएममा, पर्फेक्ट पनि छ। तर फेरि यसमा पनि कस्तो छ भने हामी एकातिर इभिएममा जानुपर्ने छ, यसको चाहिँ सुरक्षा, यसको विश्वसनीयता। एकपटक चाहिँ कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा दोस्रो कालमा इभिएमको लागि निर्वाचन आयोग निकै अगाडि बढेको थियो, तर पछि केही विज्ञले के भन्नु भने इभिएम हामीले सोचेको जस्तो त्यसलाई पनि ह्याक गर्न सक्ने, प्रोग्रामिङ गर्न सक्ने, एक महिना 2 महिना 3 महिना पहिले प्रोग्रामिङ चलाएको बेला मात्रै या फिक्स समय 1 घन्टा 2 घन्टा 3 घन्टालाई पनि मात्रै पनि गर्न सक्ने भन्ने पनि भएपछि पछि हटेको निर्वाचन आयोग त्यतिखेर। त्यसो गरेर यस सम्बन्धी यहाँ त्यो निर्वाचन आयोगमै बसेर आउनुभएको हुनाले के छ सम्भावना, यसलाई अझ प्रयोग पनि गर्नेतिर जाँदा यसका निष्पक्ष या यसको सुरक्षा ग्यारेन्टी भनौँ न, निष्पक्ष सुरक्षा ग्यारेन्टी कसरी गर्न सकिन्छ, यही कुरा नै मैले यहाँसँग राख्न चाहन्छु। यहाँको चाहिँ आफ्नो यो क्षेत्रको विज्ञता राम्रो छ।
एउटा चालकलाई चालक बन्नको लागि एसएलसी शैक्षिक योग्यता चाहिन्छ, तर हाम्रो राजनीतिक पार्टी र उम्मेदवारलाई शैक्षिक योग्यताको विषय भलै हाम्रो संविधानले त्यो व्यवस्था गरेका छैन। यहाँ निर्वाचन आयोगमा जाँदै गर्दा त्यसको विषयमा भावी कार्ययोजना के हुनसक्छ, किन हामी संविधान संशोधनको पनि बहस गरिरहेका छौँ, सबै पार्टी संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा छ। त्यसकारणले मेरो एउटा प्रश्न यहाँलाई। र अर्को कुरा जस्तो खर्चको कुरा, खर्च घटाउने भन्ने कुरा चाहिँ अलि बढी उम्मेदवारहरू घर दैलो गर्दाखेरि बढी खर्च हुने स्थिति एकातिर, अर्कोतिर हामीले मतदाताहरूलाई मतदान स्थलसम्म लानका लागि खर्च गर्नुपर्ने स्थिति रहेछ। यसलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ? जस्तो उम्मेदवारलाई आफ्ना कुराहरू सार्वजनिक बहस गराएर नागरिकहरूका बिचमा पुर्याएर पनि खर्च घटाउन सकिन्छ होला, त्यो विषयमा पनि यहाँको कार्ययोजना के छ? र मैले गएको निर्वाचनमा भोगेको एउटा कुरा, निर्वाचन शिक्षा कार्यक्रम भनेर निर्वाचन आयोगले सञ्चालन गर्दो रहेछ र त्यो निर्वाचन आयोगले सञ्चालन गर्ने निर्वाचन कार्यक्रम चाहिँ कोही पालिकालाई जिम्मा लगाएको, कोही कुनै सङ्घ संस्थालाई जिम्मा लगाएको, अनि ती सङ्घ संस्था पालिकाहरू चाहिँ जसको होल्डमा छ त्यसैको प्रचार प्रसार गर्ने, मतदाता शिक्षा दिन गएको होइन, प्रचार प्रसार गर्न उल्टो निर्वाचन आयोगले खटाएको जस्तो स्थिति देखियो। त्यसलाई सुधार गर्न यहाँको कार्ययोजना के हुन्छ? धन्यवाद।
हस्।
तपाईँहरूले कार्ययोजना प्रस्तुत गर्नुभयो, प्रस्तावित पदाधिकारीहरूले संसदीय सुनवाई समितिमा अवधारणा कार्ययोजना प्रस्तुत गर्नुभयो। What next? त्यसपछि के त सकियो? होइन, फलोअप गर्नुपर्छ त्यो कार्ययोजनालाई भनेर त्यो प्रक्रियामा पनि हामी छौँ। एउटा संवैधानिक निकायको पदाधिकारीसँग छलफल अन्तर्क्रिया गरिरहँदाखेरि हाम्रो संविधानले, कानुनहरूले पदाधिकारीहरूको पर्फर्मेन्स कसरी चाहिँ मूल्याङ्कन गर्छ त भन्दा आम रूपमा संवैधानिक निकायहरूले आफ्नो प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत गर्छन्, प्रधानमन्त्री मार्फत संसदमा प्रस्तुत हुन्छ र हामीले यो प्रक्रिया सुरु पनि गरेका छौँ। राष्ट्रिय सभामा त्यो प्रतिवेदनहरू उप, संवैधानिक निकायका प्रतिवेदनहरू उप हामीले छलफल अन्तर्क्रिया गर्ने, समीक्षा मूल्याङ्कन गर्ने र गर्ने त के हो र अन्तिममा सुझाव दिने, त्यो प्रक्रिया सुरु पनि भएको छ। त्यसो भएको हुनाले हामी त्यो दिशातर्फ अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले अहिले सम्भव भए अहिले, नभए पनि नतिजा चाहिँ मुखी यो चाहिँ आउनु पर्यो, कार्ययोजना मापनयोग्य हुनु पर्यो। यो मेरो एउटा अनुरोध छ। दोस्रो विषय, यहाँको कार्ययोजनामा निर्वाचन प्रक्रियालाई आधुनिक प्रविधि मैत्री बनाउने कुरा, सूचना प्रविधिमा आधारित रहेर चाहिँ निर्वाचन व्यवस्थापन गर्ने कुरा महत्त्वपूर्ण विषयहरू छन्।
अब ती विषयहरूसँग अन्तर्निहित रहेर एउटा महत्त्वपूर्ण विषय के उठिरहेको छ भन्दा अहिले विज्ञान र प्रविधिको क्षेत्रमा जे जति चाहिँ विकास भयो, सूचना र सञ्चारको क्षेत्रमा जुन क्रान्ति भयो र यसले हाम्रो जीवन उपयोगी भएको छ, हाम्रो जीवन सहज भएको छ। सँगसँगै यसका अनेकन आयामहरूले धेरै राम्रो सकारात्मक भूमिका खेलेकै छन्, तथापि केही नकारात्मक र यसको दुरुपयोग पनि भइरहेको छ। यसको दुरुपयोग पनि भएको छ, नकारात्मक कुराहरू पनि भइरहेका छन्। अब आम रूपमा सामाजिक सञ्जालका होइन अल्गोरिदम, कृत्रिम बौद्धिकता, यहाँले अलिअलि चर्चा पनि गर्नुभएको छ, अल्गोरिदमको कुरा छैन, कृत्रिम बौद्धिकताका केही कुरा गर्नुभएको छ। र डिजिटल प्लेटफर्महरूले स्थिति कस्तो बनाइदिएको छ भने सूचना प्रवाहको चाहिँ स्वरूप नै परिवर्तन गरिदिने, सूचना प्रवाहको स्वरूप नै परिवर्तन गरिदिने यो खालको अवस्थाका कारणले लोकतन्त्र र सार्वजनिक यो चाहिँ संस्थाहरूप्रति, निर्वाचन प्रणालीप्रति यो अविश्वास फैलिने स्थिति पनि छ। कतिपय हाम्रा विगतका अनुभवहरूले यो पनि देखियो। गलत सूचना र दुष्प्रचार, खास गरिकन अल्गोरिदम ड्रिभेन न्यारेटिभ्स फैलाउने यो जोखिम पनि अझ बढ्दै गइरहेको छ। यसले गर्दाखेरि नागरिकको लोकतान्त्रिक सहभागिता र निर्वाचनप्रतिको विश्वास झनै कमजोर भइरहेको अवस्था देखिन्छ, आम रूपमा अहिले देखिन्छ। यो मैले भने धेरै कुरा सकारात्मक छन्, धेरै यसको चाहिँ कन्ट्रिब्युसन छ समाजमा, जीवनमा, हाम्रो सहज बनाएका छन्, तर यस्ता नकारात्मक प्रवृत्ति र यसको दुरुपयोग छ। त्यसो हुनाले यो पक्षलाई इन्टरभेन्सन हामीले गर्नै पर्छ। यसलाई कसरी नियमन गर्ने हो, कसरी नियन्त्रण गर्ने हो, कसरी चाहिँ स्वच्छ, निष्पक्ष, विश्वासयोग्य, विश्वसनीय निर्वाचन सम्पन्न गर्ने यो चुनौती खडा भएको छ। यस सम्बन्धी तपाईँको चाहिँ भनाइ, अब प्रश्नभन्दा पनि होइन, तपाईँको चाहिँ दृष्टिकोण के हो त्यो पनि म जान्न चाहन्छु। दोस्रो कुरा, मान्य वर्षमान पुनज्यूले जुन कुरा उठाउनु भएको छ, विदेशी नागरिक मात्रै होइन, हाम्रो गएको निर्वाचनको हाम्रो पर्फर्मेन्स हेरौँ त भोटिङ रेसियो 60%, धेरै कमजोर हो नि यो। 60% भोटिङ भइरहेको छ। अब अनि हाम्रो आफ्नो स्थायी निर्वाचन क्षेत्रमा उपस्थित हुन नसक्ने समुदाय मतदाता उल्लेख्य सङ्ख्या छ। आन्तरिक बसाइसराई त्यही ढङ्गले चाहिँ बढिरहेको छ। विद्यार्थी, बुढेसकालमा रहेका ज्येष्ठ नागरिकहरू होइन, अपाङ्गता भएका व्यक्तिहरू आफ्नो निर्वाचन क्षेत्रमा जान सकिरहेको स्थिति छैन। त्यसो भएको हुनाले विदेशमा रहेका नागरिकहरूलाई चाहिँ भोटिङ राइट्स दिने कुरा त अब अदालतले पनि मार्गनिर्देशन गरेको छ, निर्देशन गरेको छ, निर्देशनात्मक आदेश गरेको छ। हामी सबैको प्रतिबद्धता छँदैछ, विगतदेखिकै यो प्रतिबद्धता छँदैछ कसरी गर्ने गराउने भन्ने बारेमा। यो साधन स्रोतको कमी मात्रै होइन, यी कुराहरू छन्। सँगसँगै हाम्रो आन्तरिक जुन छ नि मतदाता, यी मतदाताहरूलाई मतदान गर्ने अवस्था कसरी सिर्जना गर्ने, विविध कारणले मतदान केन्द्रसम्म पहुँच नभएका, पुग्न नसकेका असमर्थ नागरिकहरूलाई चाहिँ कसरी मतदान गर्ने गराउने र बढीभन्दा बढी चाहिँ यो रेसियो बढाउने, यो कुरा चुनौती छ हाम्रो सामु। त्यसो भएको हुनाले आगामी निर्वाचनको मैले देखेको आगामी निर्वाचनको प्रमुख कुरा सुधारको कुरा यो नै हुनुपर्छ भन्ने मलाई लाग्छ। अब हाम्रो तर्फबाट अब क्वेसन भन्दा पनि तपाईँलाई इनपुट्स नै हो यो। हाम्रो फोकस कहाँ हुने, कसरी गर्ने भन्दा आम रूपमा यो डिजिटल यो चिजलाई चाहिँ नियमन गर्ने सारमा मैले भन्दा होइन। र अर्को कुरा प्रायोरिटी राखौँ, विदेशमा रहेका नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ मतदानको अधिकार चाहिँ उपलब्ध गराउने प्रयास हाम्रो जारी छ, गरौँ। सँगसँगै यो आन्तरिक जुन कुरा छ यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। तपाईँ योजना कङ्क्रिट केही योजना सोच्नु भएको छ भने केही कुरा त आए होइन, अलिक फोकस भएर चाहिँ हामीले काम गर्नुपर्नेछ। तपाईँको दृष्टिकोण जान्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद मान्यज्यूलाई। हजुर, हस्, धन्यवाद। म अरू मान्य ज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, प्रश्न रिपिट नहोस्, ब्याकग्राउन्ड चाहिएन,